सेवा नमस्ते सम्पूर्णलाई, मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म एकदम खुसी छु। आज चाहिँ हाम्रो असार 15 दही चिउरा खाने दिन। अनि आज चाहिँ हाम्रो असार 15 दही चिउरा खाएर चाहिँ असार 15 चाहिँ धान रोपेर चाहिँ एकदम खुसियाली मनाउनुहुन्छ। सदा वर्ष पनि मनाइ आइरहनु भएको थियो, यसपालि पनि मनाउँदै हुनुहुन्छ। सधैँ चाहिँ म गइरहेको थिइनँ, एक साल दुई साल चाहिँ गएको थिएँ, तर म टाढो त होइन, खासै नजिकै हो, तर गइरहेको थिइनँ। उखान छ नि, नजिकको देउताभन्दा भूत प्यारो कि त्यस्तै के समथिङ के भन्छ नि त्यस्तै। अनि अब नजिक त नजिकै हो, तर म गइरहेको थिइनँ। आज चाहिँ म जाँदैछु। अनि के कस्तो हुन्छ हजुरहरूलाई म भिडियो मार्फत नै देखाउने छु। अनि अब धरानका थुप्रै स्कुलबाट विद्यार्थीहरू पनि ल्याउने गर्नुहुन्थ्यो सधैँ चाहिँ, यसपालि चाहिँ के कस्तो छ तर मलाई थाहा छैन। अनि अब गएरै थाहा हुन्छ के कस्तो हुन्छ भनेर। अनि आज म चाहिँ अब घरबाट जान लागेको, अनि म चाहिँ एक्लै जान लागेको। अनि अब कोही अब साथीभाइहरू पनि भ्याउनु भएन, अनि त्यही भएर म एक्लै जान आँटेको। छोरा पनि जानु खोजिरहेको थियो, छोरा चाहिँ अनि अब स्कुल गयो होला, उसको स्कुल छुट्टै छुट्टै लाने कुरा भएन होइन। के कसो साथी, पढ्न पनि पऱ्यो नि, नपढे हुन्छ। यहाँ हामी नपढेर कति दुःख पाएको छौँ भने त हामीलाई थाहा छ नि त होइन साथीभाइहरू। अनि अब चाहिँ म चाहिँ घरबाट निस्किन आँटेको एक्लै। अनि अब मासतिर जाँदा कोही साथी जोड्यो भने हजुरहरूलाई म देखाउने नै छु। अनि अब के गर्नु, यस्तै छ भन्दै म चाहिँ अब बाटो लाग्छु साथीहरू है। अनि म चाहिँ यस्तो मेरो आउटफिट चाहिँ यस्तो छ है। उहु। अनि अब गएर धान पनि रोपिन्छ नि त अलिअलि। अनि धान रोपेपछि त अनि हाफ प्यान्ट त लाउनु पऱ्यो, अनि जुत्ता त नलाउने, चप्पल लाउने। अनि मेरो आउटफिट चाहिँ यस्तो छ। उहु। चाहिँ हाम्रो असार 15 यसरी सुरु हुँदैछ है। दही यस्तो यस्तो छ, यसरी असार 15 सुरु हुँदैछ। आज चाहिँ अब माना रोपेर मुरी उब्जाउने दिन आजदेखि चाहिँ। उहु। आएको है। उहु।
म त यहाँ आधी बाटो आइपुगिसकेँ है। आधी बाटो आएँ तर गर्मी कति धेरै क्या छ। यस्तो दिन त धुम्मा परेको छ पर्न त कति साह्रो, तर गर्मी हो। लु हामी चाहिँ लाग्यो है, लाग्यो। विद्यार्थी लिएको रहेछ यहाँ कता कताको टोलीको। हाम्रो मालपोत चाहिँ यहाँ छ है, मालपोत। कति खुसी भएर केटाकेटीहरू। माइकिङ गर्नुभएको थियो हाम्रो तलतिर त, तर माथि माथि मात्रै, हाम्रो साइडतिर त लिएको थिएन। कत्रो मान्छे हौ। त्यहाँ प्लान छ, त्यहाँ
चाहिँ आइपुग्यौँ है। अब यहाँ स्कुलको विद्यार्थीहरू पनि आएको रहेछ।
आऊ त मसँग आऊ त।
सरस्वती माविका हाम्रा गुरु फगुवा बरालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यहाँ कार्यक्रम सकेर चाहिँ यता हाम्रोमै चाहिँ यता हुन्छ है।
आदरणीय फगुवा बरालज्यू। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनमा आशा एकाडेमी सुनसरीका प्रधानाध्यापक श्री पुण्य प्रसाद श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धरानतिरबाट है, यो चाहिँ पुलिस स्कुलबाट ल्याउनु भएको रहेछ। यहाँ चाहिँ बेठी बाजा बजाएर चाहिँ सुरु गर्दै हुनुहुन्छ। अघि केटाकेटीहरूले सुरु गरिहाल्नुभयो, अहिले फेरि ओरिजिनल सुरुवात है यो चाहिँ। यहाँ फेरि आफ्नै तरिका छ सरहरूको, विद्यार्थीहरूको है यो चाहिँ। यसरी बच्चाहरू चाहिँ पुरा बसेर खेलिरहेको छ नि त। अब कतिपय बच्चाहरूलाई चाहिँ अब थाहा हुँदैन नि त धान कहाँबाट फल्छ, कसरी फल्छ अब भनेर। अनि उनीहरूलाई चाहिँ अब यसरी यहाँ लिएर आउँदाखेरि चाहिँ अब धान चाहिँ यसरी फल्छ। यो चाहिँ म पढेको स्कुलको विद्यार्थीहरू रहेछ है। श्री सरस्वती माध्यमिक विद्यालयको हामी पढेको स्कुलको है। यहाँ सर हुनुहुँदो रहेछ। सरलाई चाहिँ नबोलाउनु पऱ्यो क्या। धान त बल्ल अब बिउ छर्नु थाल्नुभयो।
अगाडि आइदिनु होला। मिना म्याम लगायत उहाँको टोली।
लु है देमा।
धरान गोपालगञ्जका प्रमुख अतिथि प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री माननीय।
रोपो रोपो
लाग्यो है हाम्रो त।
असर लागेकै हो त।
सबैजनालाई शुभकामना, शुभकामना। बिउ त सकियो।
रोपाहरूको बिउ सकियो। स्कुलहरू राम्रो छिटो।
लु यहाँ चाहिँ हाम्रो गेम खेलाउँदै हुनुहुन्छ। हामी चाहिँ धान कुट्नुमा उता व्यस्त थियौँ। बुढी तार्ने गेम स्कुल भर्सेस स्कुल होला। यो हिलोले के स्कुल कुन कुन स्कुल गयो चिन्नै पाएको छैन। ल है तोरी पानी। यो चाहिँ लु च्याम्पियन स्कुलले जित्यो है। यता ककन।
सुरु हुँदैछ। हामी चाहिँ अब जाने, अझै थुप्रै गेमहरू छ। हामी चाहिँ अलिक घरमा काम पर्यो, त्यही भएर जाने। बाजागाजा बजाउने दिदीहरू बसिरहनु भएको छ। आज चाहिँ अलिकति छिटो दही चिउरा खाने दिन हो नि त आज। असार चिउरा छ यहीँ, दही नानीहरूलाई चाहिँ यसरी असार 15को चाहिँ दही चिउरा। जानु आमाहरू जानुभएछ, ल जाउँ। हामी चाहिँ गयौँ अब घर हाम्रो। म चाहिँ रोपाइँमा गएर पनि आइसकेको, अनि बाटोमा झर्दैछु। अनि जाँदा जाँदा बाटोमा देमाहरू भेटेँ, बहिनीहरू। अनि अहिले चाहिँ एक्लै नै झर्दैछु। देमा र बहिनी चाहिँ मासतिरै बस्छ नि त। अहिले चाहिँ म चाहिँ अलिक तलतिर हो, त्यही भएर एक्लै झर्दैछु। एकदम रमाइलो भयो। धानहरू पनि रोप्यौँ, ग्याम पनि अलिअलि हेऱ्यौँ। पुरै ग्याम चाहिँ हेर्न पाएनौँ, किनभने मेरो मोबाइलमा ब्याट्री पनि सकिगएको थियो क्या। अनि सकिगएको थियो, त्यही भएर चाहिँ आधिकल चाहिँ ग्याम छोडेर आयौँ। बच्चाहरूको छुट्टी पनि भएछ है, यसरी जाँदैछन्। गाडी हेरेर हिँडौँ है, गाडी हेरेर हिँडौँ है साथीभाइहरू। हाँस्दै हाँस्दै बुढी म्याउ कहाँ हिँड्दैछ। अँ गाडी आयो। पानी किन नखाएको? त्यतिकै छ त पानी। किन नखाएको पानी? पानी खानुपर्छ त हौ। केटाकेटीहरू चाहिँ स्कुल छुट्टी भएर खुसी हुँदै, खुसी भएको छुट्टी भएर स्कुल हो। साथीहरू, म चाहिँ घर पनि आइसकेँ है। अनि घर पनि आएँ, अनि अब भिडियोहरू पनि अलिअलि खिच्यौँ, रमाइलो गऱ्यौँ। अब होइन, धान रोप्यौँ। मेन कुरो भन्दा पनि असार 15मा चाहिँ धान रोप्ने दिन हो नि त। अनि एकदम धानको हामीले चाहिँ रोपेर एकदम इन्जोय गऱ्यौँ। अनि विद्यार्थीहरू पनि स्कुल थुप्रै स्कुलबाट ल्याउनु भएको थियो, धरान 13, 15 त्यस्तै थुप्रै ठाउँबाट ल्याउनु भएको थियो। थुप्रै गाडीहरू पनि आएको थियो, विद्यार्थीहरू पनि थुप्रै लिएर आउनु भएको थियो। हाम्रो यहाँ धरान 6बाट पनि 2-3 वटा स्कुलबाट विद्यार्थीहरू ल्याउनु भएको थियो। मै पढेको स्कुलबाट पनि ल्याउनु भएको थियो है। अनि म चाहिँ अनि खुसी पनि लाग्यो। अनि सरहरू पनि देखेँ, तर बोल्न कस्तो अप्ठ्यारो लाग्यो कि। अनि मलाई सरहरूले चाहिँ के भन्नुहुन्थ्यो भने क्या, तैँले पढाइ चाहिँ पुरा गर, अब पछि तैँले अगाडि तैँले छोडिस् होइन, तेरो बच्चाले गर्दा छोडिस्, अनि पछाडि रेगुलर गर, अब आइस् होइन, आएर त्यसलाई चाहिँ रेगुलर गरेर चाहिँ सक भन्नुभएको थियो नि त। अनि म चाहिँ अब यस्तै घरको परिस्थितिहरू अवस्थाहरू त्यस्तै त्यस्तै भयो नि त। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ पढाइलाई चाहिँ मैले स्थगित राखेको हो। अनि सरहरू पनि आउनु भएको थियो होइन। अनि मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो बोलाउनु पनि, एक मनले चाहिँ बोलाउँ बोलाउँ लाग्यो होइन, एक मनलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो, के भन्नुहुन्छ होला भन्ने डर पनि भयो क्या। अनि मैले चाहिँ परैबाट सरहरूलाई हेरेँ, अनि सरहरू जस्ताको तस्तै हुनुभएको रहेछ क्या। अब टाढो त स्कुल होइन कि यहीँ नजिकै हो, तर भेटघाट चाहिँ हाम्रो छैन सरहरूसँग। अनि म चाहिँ रोपाइँ पनि गरेर सकेर आएँ। सकेको त थिएन, सरी सक्नु भएको त थिएन। अनि अब सक्नु भएको थिएन। अनि म चाहिँ अनि अब माथि मेरो देमाहरू दाजुहरूले चाहिँ घर बनाउनु आँट्नु भएको छ नि त। अनि घर बनाउनको लागि चाहिँ उहाँनिर डोजर अब सुरु गर्नु आँट्नु भएको छ कि आज चाहिँ डोजर लगाएर त्यो खाल्डोहरू चाहिँ खन्नुहुने अरे। र बहिनीलाई फोन आएको आएको गरेर बहिनी चाहिँ घर आयौँ। अनि ए घर आयौँ होइन, घर जाउँ भनेर चाहिँ अनि दुईजना आयौँ। देउमा र बोजू चाहिँ आइसक्नु भएको थियो अलरेडी। अनि हामी 3-4 जना भएको थियौँ। अनि भिडियो खिच्न चाहिँ अलिअलि खिचेको छु देमाको र बहिनीको चाहिँ त्यति खिच्नु पाएन। अनि हामी चाहिँ आयौँ। अनि त्यहाँदेखि आधी रोपिसक्नु भएको थियो, गेमहरू पनि खेलाउँदै हुनुहुन्थ्यो। आधी गेम खेलिसकेको थियो, आधी गेम खेल्नु बाँकी थियो। अनि मेरो एक त मोबाइलमाको ब्याट्री पनि सकिगयो साथीभाइहरू। अनि भिडियो बनाउन पनि अनि उयो के अरे मोबाइलमा ब्याट्री भएन नि त, त्यही भएर चाहिँ अनि हामी आयौँ। अनि अहिले चाहिँ म घर आइसकेँ। म चाहिँ माथि घर पसेर पनि चिसो पानी खाएर अनि खाजासाजा खाएर झरिसकेँ घरमा। अब चाहिँ यहाँ घरमा आएर नुहाइ धुवाइ गर्ने कार्यक्रम गर्नुपर्छ अनि मेरो घरको काम सुरु गर्नुपर्ने छ साथीभाइहरू। अनि मेरो भिडियो हेरिदिनु होला सबैजनालाई भन्ने अनुरोध गर्दछु। अनि सबैजनाले मलाई एकदम माया गरिदिनु होला भन्ने आशा गरेको छु है। अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई पनि चिने जानेकोलाई, त्यही भन्छु ल। अनि के भन्नु, अनि भिडियोहरू चाहिँ बनाउँदैछु, थोडा थोडा बनाउँदैछु। अनि अब धेरै पर्फेक्ट त छुइनँ नि त, म पनि भर्खर भर्खर नै सिक्दैछु, के कस्तो हुन्छ त्यो पनि हजुरहरूले मलाई तेरो यो भएन ऊ भएन त्यो भएन भनेर चाहिँ तपाईँहरू चाहिँ मलाई एकदम कमेन्ट ठोक्नु होला है। अनि म चाहिँ सुधार्ने मौका दिनु होला, मलाई सुध्रिने मौका दिनु होला भनौँ न होइन। अनि अहिले चाहिँ म घर आएँ, अब नुहाइधुवाइ गरेर मेरो काम गर्नेछु भन्दै अहिलेको लागि भिडियो चाहिँ म अन्तिम गरौँ कि भरे जोडेर लाउँ कि अहिले नै भिडियो अन्तिम गरौँ क्या। केही काम गऱ्यो भने म जोडेँ भने हजुरहरू सामु म देखाइ नै हाल्नेछु, तर अहिलेको लागि चाहिँ म भिडियो अन्तिम गर्दैछु। हस् त बाई भन्दै लास्टमा जाँदा जाँदा सबैजनालाई एकदम धेरै मेरो माया, अनि त्यहाँदेखि मलाई चाहिँ माया गर्नुहोला, अनि लाइक सब्सक्राइब सेयर चाहिँ गर्नु नबिर्सिनु होला भन्दै बाई।